नेपालमा त्यो छक्का पन्जा ब्रान्ड हो। यो ब्रान्डको आज हामी ट्रेलर रिलिज गर्दैछौँ छक्का पन्जा 3 को। एकचोटि जोरदार ताली सफलताका लागि छक्का पन्जा 3 लाई। यो ब्रान्ड बनाउन त्यति सजिलो कहाँ छ र? ब्रान्ड बनाउनलाई निकै ठुलो मेहनत गर्नुपर्छ, कसरत गर्नुपर्छ र त्यो कसरत गर्नलाई कुनै पनि कसर नछोड्ने टिम हो छक्का पन्जा टिम। र छक्का पन्जा टिम भन्ने बित्तिकै दिपक राज गिरी, दिपाश्री निरौला आउँछ र म दुवैजनालाई स्टेजमा सबभन्दा पहिला बोलाइहाल्छु, किनकि उहाँहरूलाई बोलाइसकेपछि सबैको अहिलेलाई प्रतिनिधित्व हुन्छ। फेरि साहित्यको कुरो पनि छ यहाँ। दिपकजी भन्ने बित्तिकै केही अरू जोड्नै पर्दैन, खत्रै लेख्ने, खत्रै अभिनय गर्ने र खत्रै सफलता हासिल गर्ने, जताततै खत्रै खतरा जोडिया छ। किनकि दिपक राज गिरी त्यो नायक, त्यो कलाकार, त्यो लेखक हो जो सबैभन्दा बढी हिट र फिट। उहाँले अभिनय गरेका चलचित्र जोड्दै जानुहोस् त, पछिल्लो समय सबै चलचित्रले करोडौँ करोड कमाएको छ, सर्वाधिक सफलता हासिल गरेका छ। उहाँले लेखेका चलचित्रले त्यति नै सफलता हासिल गरेका छ। यस हिसाबमा कुरा गर्दा यो देशकै शक्तिशाली कलाकारमा म दिपक राज गिरी मान्छु। तपाईँहरू पनि पक्कै मान्नुहुन्छ होला, किनकि जनमतका कुरा जहाँ आउँछन्, मान्छेले मन पराएर रुचाइसके पछाडि अरू कसैको केही लाग्दैन र त्यो जनमत उहाँलाई प्राप्त छ। सबैको विश्वास जित्नु भएको छ, अझ बढी जित्न सक्नुहोस्। छक्का पन्जा 3ले त्यो छक्का हानोस्, त्यो किसिमको रेकर्ड राखोस् जुन एसियामै त्यो रेकर्ड बन्न सकोस्। तपाईँलाई शुभकामना।
हस्, thank you very much.
अब यो छक्का पन्जाले नेपाली फिल्मको रेकर्ड ब्रेक गर्ने कुरा त त्यसै उसै जो कसैलाई पनि थाहा छ, त्यही भएर मैले अरू भनिनँ, एसियामै रेकर्ड बन्नोस् भने मैले यो शुभकामना। अब दिपाजीलाई पनि एकैचोटि मैले बोलाएँ, त्यसपछि टिमलाई म चिनाउँछु। बोल्ने कार्यक्रम होइन यो। दिपाश्री निरौला सर्वाधिक बढी मान्छेको मन जित्न सफल, सबैलाई जोड्न सफल र सबैभन्दा शक्तिशाली नारी, किनकि उहाँले निर्देशन गरेको चलचित्रले सबैभन्दा बढी व्यापार गरेका छ। यस हिसाबमा सबैभन्दा शक्तिशाली नारी दिपाश्री निरौलालाई मान्छु। एकचोटि फेरि पनि जोरदार ताली दिपक दिपाको यो जोड।
अब हाइलाइट्सलाई कसले दियो भनेर सोध्नु होला। अब त्यसपछि अर्को पैसा दियो एफडीले, एफडीले पनि एमजी दियो। अब त्यहाँ अब एफडीमा पनि मैले पैसा दिएको किनभने एफडी आफ्नो छुट्टै कम्पनी हो। तर मैले चाहिँ के गरेको थिएँ भने म्याक्सिमम् कोसिस गरेको थिएँ, त्यही नै हो। तर यसरी मैले मेरो हातबाट क्यास दिने काम भएको थिएन खासमा। त्यो बजारमा एकदम हल्ला आयो, दिपक त एकदम पैसा बाँड्दै हिँड्छ पनि भनेर हल्ला भयो। त्यसो के भन्छ प्लिज।
दाइ एउटा क्वेसन छ यहीँमा चाहिँ, तपाईँसँगै आउने सिनेमाले हलहरूसँग एग्रिमेन्ट गरिसक्यो भनेर भन्ने कुरा बजारमा आयो र तपाईँले पनि अर्को डिमान्ड, मलाई ठुलो सिनेमा हल दिन्छस् भने मात्रै चलाउँछु नत्र सिनेमा चलाउँदिनँ, तपाईँ आफू भित्र भए यो कुरा पनि सुन्नुमा आएछ, यो कुरा कति
हजुर हो, त्यही त हो। यो सब चिजहरू आउँथ्यो क्या सँगै क्लास भएको भए होइन, यो सबै चिजहरू आउँथ्यो, अब आउँदैन नि। अब मैले भनेको मतलब चाहिँ के भने अशोक दाईलाई पनि सहज, अशोक दाईलाई मैले अब रेस्पेक्टेड दाई, उहाँले बनाउने सिनेमा बनाउँदाखेरि म स्कुलमा पढ्थेँ। अब अहिले उहाँसँग भिडन्त गर्ने, अब अशोक दाईको बारेमा अशोक दाईको विरुद्ध खेल खेल्न पर्ने र जसरी पनि त्यो राम्रो पोजिटिभ त हुँदै भएन नि। अनि त्यस कारणले गर्दाखेरि मलाई लाग्छ, मलाई थाहा थियो यो कुरा मिल्छ, फेरि यो कुरा मिल्छ, किनभने यो दुइटैको स्वार्थ छ यसमा। खालि मिल्न नदिने केही चिजहरू थियो, त्यो चिजहरूलाई एडिट गऱ्यौँ, त्यही मात्रै हो।
तपाईँले ठुलो हल मात्र माग्नु, जस्तो अष्टको पनि ठुलो, गोपीको पनि ठुलो हलहरू मात्र तपाईँले माग्नुभयो, सानोमा म सिनेमै चलाउँदिनँ भन्नुभयो भन्ने कुरा,
कसले भन्नु होइन, म अनि म घर चाहिँ कहाँ दर्शकमा गएर चलाउनु त्यो फिल्म?
यो कुरा कतिसम्म सत्य हो?
हजुर, एकदम असत्य हो।
यो कुरा चाहिँ कतिसम्म सत्य हो?
यदि हाम्रो सिनेमा, मैले भने मलाई चाहिँ के विषय, मैले साथीहरूलाई भनेको थिएँ यो हाम्रो दुईवटा फिल्म जुत्दै जुत्दैन, स्योर 100% जुत्दैन। किनभने मैले हरेक साल हरेक पटक क्लासमा मैले अन्तिम बिन्दुसम्म प्रयास गरेको छु र त्यो चिजमा एक हिसाबले सफल भएको छु भन्नुहुन्न, मतलब त्यो हामी त्यहाँबाट निस्केका छौँ। र यो हल्ला हिजो अस्ति भएको भए यो कुरो मिल्दैन फेरि।
दाइ अर्को एउटा प्रश्न, युट्युबमा ट्रेलर रिलिज हुने बित्तिकै धेरैले छक्का पन्जा 2 युट्युबमा खोइ भनेर कमेन्ट गरे, 3को तारिफ भन्दा पनि 2 चाहिँ युट्युबमा कहिले आउँछ? पहिला त 2 नै खोजे।
तारिफले मान्छे बिगार्छ होइन। मलाई थाहा छ तारिफले मान्छे बिगार्छ, तारिफले ऊ माथि जान खोज्दैन, करेक्सन गर्दैन।
त्यस कारणले गर्दा मलाई युट्युबमा आउने गालीहरूलाई म एकदम एक एक गरेर हेर्छु। केही फेक आइडीबाट हुन्छ त्यसलाई हेर्दिनँ, तर जुन नाम लेखेर, तर जुन रियल आइडीबाट हुन्छ नाम खुलाएर गरेर हुन्छ त्यसको चाहिँ जेन्युन कमेन्टहरू लिनुपर्छ। सिनेमामा मैले पनि मान्छे हो, कति गल्ती गरेर हुन्छु अनि त्यो आउँछ। तर युट्युब जहाँसम्म दुईको कुरा छ, मेरो आशय चाहिँ के हो भने अरू चलचित्रकर्मीहरूलाई पनि मेरो आशय, सिनेमा रिलिज भएको 3 महिनामा युट्युबमा फिल्म नहाल्नुहोस्, त्यसले उद्योगलाई धाराशायी बनाउँछ। युट्युबमा बिना पैसा 3 महिनामै फिल्म हेर्ने बानी लाग्यो भने हलमा पैसा तिरेर जाँदैन मान्छे।
तपाईँले 3 युट्युबमा आउन्न भन्नुभएको छ, युट्युबमा आउँछ आउँदैन छक्का पन्जा 3?
हामीले युट्युबको विकल्प खोजिरहेछौँ। एउटा पे च्यानल, चाहे त्यो $1मा हेर्ने होस्, आधा डलरमा पेड च्यामा हेर्ने बानी बसालौँ। अनि त्यसपछि त्यो भयो भने के हुन्छ भने एक पैसा तिरेर हेर्नुपर्छ निश्चित मान्छेले। अनि नेपालमा त्यो विकास पुरै भइसकेको छैन, नेपालमा हलमै आउँछन् मान्छेहरू। सिनेमा उद्योगको लागि हो, आफूलाई मात्र होइन। अनि मैले पनि के डिसिजन गरिरहेको छु भने दुई हालले देशभन्दा बाहिर भएका नेपालीले चाहिँ हेर्न पाउनुपर्छ फेरि, उहाँहरूलाई सिनेमाको भोग छ, त्यस कारणले त्यो उहाँ विदेशमा बस्ने नेपाली हेर्न सक्नुहुन्छ स्योर, र नेपालमा चाहिँ हेर्नलाई चाहिँ त्यो युट्युबमा चाँडै फिल्म हाल्नु हुँदैन।
यो दिपकजी, तपाईँले भन्नुभयो यो पेड च्यानलको विकल्प खोजिरहेको छ भने अहिले डिस होमले चाहिँ रमाइलो जुन डिस होमको च्यानलमा आइरहेछ नि सिनेमा घर भनेर, त्यसमा चाहिँ आउन सक्छ कि सक्दैन?
पुरुजीले चाहिँ छक्का पन्जा 2 बन्दाखेरि पुरुजीले मेरो प्रश्न छ है एकछिन,
तपाईँको यो 3 महिनापछि नै
होइन, यो 3-4 वर्षपछि आउँदा के बिग्रियो र?
होइन, छक्का पन्जा 2।
मेरो प्रश्न छ, छक्का पन्जा 2 बनिरहँदाखेरि चाहिँ पुरुषोत्तम प्रधानजीले तपाईँहरूको टिमलाई भन्नुभएको थियो, तपाईँहरूले चाहिँ यो फिल्मबाट 5 करोड रुपियाँ चाहिँ सेयर लानुहुन्छ, त्यति बेला तपाईँहरू हाँस्नु भएको थियो कि पुरु बौलायो कि क्या हो भनेर, होइन?
हो, मैले बौला त भनेको थिएँ यार।
होइन, त्यस्ता शब्द प्रयोग गर्नुभएको थियो। आज म सोध्न चाहन्छु पुरुजीलाई, पुरुजी अब यो फिल्मले कतिको व्यापार गर्छ?
एकको कुरा अब त्यो चाहिँ अलिकति सिनारी चेन्ज भएको छ अनुपजी, त्यो कारणले अब हलमा आइसकेपछि थाहा हुन्छ। त्यो बेलाको सिनारी अर्कै थियो होइन, अहिलेको सिनारी अलिकति चेन्ज भएको छ। अनि हाम्रो कम्पिटिसनहरू पनि बढ्दैछ, फिल्म चल्ने ड्युरेसन कम भइरहेछ, तर सोजहरू बढी पाइरहेछ। त्यो कारणले त्योभन्दा राम्रो गर्नुपर्ने हो। तपाईँहरूले कन्टेन्ट देखिहाल्नुभयो, अब त्यो तपाईँहरूले नै भनिदिनुहुन्छ कति कमाउँछ, कति कमायो, फर्स्ट डे ओपनिङ कस्तो भयो भनेर तपाईँहरूले नै भन्नुहुन्छ।
दिपकजी,
हजुर,
पहिला त तपाईँलाई शुभकामना, ट्रेलर मन पर्यो। मेरो दोस्रो क्वेसन चाहिँ दसैँ भन्नाले मेजर दसैँमा तपाईँहरू एक हप्ता अगाडि आउनुभएको छ, जुन टाइम चाहिँ नर्मली काठमाडौँका दर्शकलाई घर जान हतार हो, गाउँका दर्शकलाई चाहिँ सपिङ गर्न हतार हो।
हस्, thank you,
अर्को क्वेसन मेरो भनेको जय भुजेलले यति धेरै हलसँग एग्रिमेन्ट गरेको छ कि तपाईँले युज गरेको हल तपाईँको सिनेमा राम्रो जाँदा जाँदै फुलपातीको दिन ती हलहरूसँग के हुन्छ, त्यो उनीहरू अब हटाउँछन् कि के हुन्छ त्यो अवस्थामा?
धन्यवाद, राम्रो प्रश्न गर्नुभयो मित्र। एक नम्बरको कुरा चाहिँ हाम्रो सिनेमा घटस्थापनामा लाग्दाखेरि म किन आत्तिनँ भने मलाई एउटा के विश्वास छ भने चलचित्रको डेट चल्ने होइन, चलचित्र चल्ने हो। खालि हामी क्लाससँग जोगिनुपर्छ। चलचित्रको डेट हामीले क्रिएट गर्ने हो। डेट भनेको हामीले हामीलाई के अनुभव, तितो अनुभव छ भने पहिला दसैँमा पनि फिल्म कहाँ काठमाडौँमा फिल्मै चल्दैन भन्नुहुन्थ्यो, त्यस्तो खालको ट्रेन्ड थियो। दसैँमा चल्यो। हामीले छक्का पन्जा 1देखि नै एउटा रिस्क लिएर अब मलाई के आरोप लगाइन्छ भने दसैँमा तँलाई किन चाहिने, दसैँ मात्र किन चाहिने तिमीहरूलाई, तिम्रो ग्रुपलाई भनेर आरोप लगाइन्छ। छक्का पन्जा 1 दसैँमा थिएन, छयकान छ हाम्रो दसैँमा थिएन, वडा नम्बर 6 दसैँमा थिएन। एकदम यस्तो धेरै पेट्रोलको अभावमा 1 लिटर पेट्रोल पनि नपाउने बेलामा रिलिज भएको थियो वडा नम्बर 6, त्यही पनि फिल्म हिट भयो। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ हलमा मान्छे चाहिँ सिनेमाको कारणले आउँछ, डेटको कारणले होइन। त्यस कारणले गर्दा त्यो हुन्छ। र तपाईँले भनेको प्रश्न सही हो। अब एक हप्तापछि अशोक दाई आउँदाखेरिको अवस्थालाई मैले कसरी ल्याएको छु भने सिनेमा हल एकै दिन क्लास हुँदाखेरि मैले त्यसै पनि त सोहरू बाँड्नु पर्थ्यो, तर अब एक हप्तापछि आउँदा बाँड्दा मलाई के बिग्रिन्छ? मिलेर जान चाह्यो भने मिल्न सकिन्छ। अब यहाँ सोच्नेहरूले ल यो कसरी मिलायो, के गरेर यहाँ ठुलो खेल खेल्छ खेल्छ भन्नु होला, होइन? म त्यो भन्दिनँ। म चाहिँ के भन्छु नि, एक हप्ता पछि अघि पछि आउनाले मैले 7 दिनको कलेक्सन हाम्रो फिल्मले लिइसकेको हुन्छ, एउटा ओपनिङ कलेक्सन लिइसकेको हुन्छ, सिनेमाले एउटा आफ्नो ऊ काम गरिसकेको हुन्छ। अनि अशोक दाईसँग त केही हलहरूसँग गरेको एग्रिमेन्ट छँदैछ त्यसै पनि। भनेपछि यो दुइटैजनाको विन विन सिचुएसन अवस्था हो। अब मैले यो तपाईँलाई यो आज साथ यो एनाउन्स गर्न पनि नगरौँ जस्तो लागेको थियो मलाई, तपाईँहरू आफै थाहा पाए हुन्छ जस्तो लाग्यो। तर मैले त्यो पनि अब यो तपाईँहरूको प्रश्न आउँछ, अब स्योर आउने गर्छ, अशोक दाई तपाईँसँग भिड्दैछ, तपाईँ के भन्नुहुन्छ? अब फेरि कुरा मिलिसकेको छ, यो बारेमा बोल्नुपर्ने हुन्थ्यो मैले। मैले त्यो चिज बारेमा मैले बोल्न चाहेन, त्यस कारणले गर्दा मैले यो डिस्क्लोज गरेको, नत्र भने यो सकेसम्म।
नायिकाजीलाई मेरो एउटा प्रश्न छ, तपाईँले यति धेरै कलाकारको भिडमा पनि ट्रेलरमा छाउनु भएको छ, कस्तो लागिरहेको छ एउटा क्वेसन।
हजुर,
र तपाईँको दोस्रो चलचित्र, पहिलो चलचित्रमा पनि तपाईँको जोडी 40 कटेको अलिकति आफूभन्दा म्याच्योर्ड हुनुहुन्छ, दोस्रो चलचित्रमा पनि म्याच्योर्ड हुनुहुन्छ, अब तेस्रो चलचित्रको तपाईँको यात्रा कसरी अगाडि बढ्ला? यस्तै म्याच्योर्ड हिरोहरूलाई कि अरू कसरी बढ्ला?
त्यो अब तेस्रो चलचित्रमै थाहा पाउनुहुन्छ हजुरले होइन, अहिले डिस्क्लोज नगरौँ होला त्यो चाहिँ। यो जोडीले चाहिँ मलाई सधैँ राम्रो नै भइरहेछ होइन, अनि यो फापिरहेछ भन्नु पर्ला। हस्, thank you.
Thank you.
तपाईँलाई 40 कट्यो भन्नु, म कट्यो भनेर कसले भन्नु?
त्यो त हामी आफैलाई थाहा छ, रेडियोमा हामीले सुन्दाखेरि हामी कति थियो भन्नु।
तपाईँहरूको जुन रिलिज डेटकै बेलामा नेक्स्ट फिल्मको घोषणा हुने परम्परा थियो।
तपाईँ अहिले सोध्नुभयो एकछिन है, यता को नयाँ क्वेसन सोध्नुभयो, म तपाईँलाई एउटा जवाब दिइसकेको छु, अहिले फेरि आउँछु अहिले।
हजुर,
दिपा दिदी, यस्तो मलाई लागेको चाहिँ योभन्दा अगाडिको ट्रेलरहरूमा अलिकति कन्टेन्टलाई सस्पेन्स गरिन्थ्यो होइन, अहिले यो ट्रेलरमा चाहिँ कन्टेन्ट ओपन गरे जस्तो लाग्यो। यो कन्टेन्ट वाइज कतिको फरक छ र कतिको के भन्छ यही ट्रेलरमै खोल्नु भएको छ?
उसो thank you प्रश्नको लागि। कन्टेन्ट जहिले पनि लुकाउँथ्यौँ हामी, जहिले पनि एउटै कुरा भइरहेको भने मजा आउँदैन, त्यही भएर कन्टेन्ट अलिकति खुलाएको हो। अब त्यसलाई न्याय दिएका छौँ कि कस्तो गरेका छौँ भन्ने कुरा चाहिँ फिल्मले बोल्छ। र म के भन्छु भने सबै कुरा जहिले पनि एउटै भयो भने मजा आउँदैन। आज पनि हेर्नु, फिल्मभित्र सस्पेन्स हुन्थ्यो, के के हुन्थ्यो, आज डेटमै सस्पेन्स आयो हाम्रो। त्यस कारणले गर्दाखेरि जे पनि कुरा नौलो राम्रो लाग्दो रहेछ, फरक लाग्दो रहेछ। त्यस कारणले गर्दा म चाहिँ के भन्छु भने कन्टेन्ट हामीले लुकाएनौँ। अब कन्टेन्टको बारेमा चाहिँ बरु हजुरहरूलाई कस्तो लाग्यो त्यो चाहिँ प्लिज।
होइन यसो अनि तपाईँलाई अर्को कलाकारको कुरा गरेँ, कन्टेन्टको नि अलिकति म छोडिदिन्छु। अब हामीले जे गरिरहेको थियौँ, हजुरबाले बिरालो बाँध्नुहुन्थ्यो, अहिले पनि हामी पनि बिरालै बाँधिरहौँ भने जस्तो पनि गर्नु भएन। अनि हामीले कन्टेन्ट लुकाएर ट्रेलर गर्थ्यौँ पहिला पहिला सुरु सुरुमा सिनेमामा के छ, अब चाहिँ त्यो एक्सपेक्ट गर्दैन। अब हामीबाट चाहिँ के एक्सपेक्ट गर्छ भने के सब्जेक्टमा छ, तिम्रो सब्जेक्ट के हो, ट्रेलरले बोल्नुपर्ने चिज के हो, ट्रेलरले तान्नुपर्ने कारण के हो, यो हो त्यो हो, यो सब छ। अनि कलाकार चाहिँ हाम्रो चलचित्रमा धेरै साथीहरू, धेरै भाइहरूले अथवा हिरोइनहरूले as a guest acting गर्नुभएको छ। अनि मैले त्यो पनि झुक्याउन चाहिनँ, एक सिन हुन्छ, गीतमा हुन्छ अथवा के हुन्छ, रोल हामीलाई माया गरेर खेल्दा हुन्छ, उहाँहरूलाई चाहिँ ट्रेलरमा हालेर पोस्टरमा हालेर हामीले आकर्षणको केन्द्र तानेर अथवा पोस्टर बोइज अथवा पोस्टर गर्ल बनाउन चाहेनौँ। र हामी ट्रेलरमा पनि कोही हुनुहुन्न, जति गेस्ट साथीहरू जसले हामीलाई हेल्प गर्नुभएको छ र पोस्टरमा पनि हुनुहुन्न। कि कुरा क्लियर छ कि कथा यसमा घुम्छ। र अनि हामीले यसपालि सब्जेक्ट पनि ओपन गऱ्यौँ कि हामी स्कुलको बारेमा, हाम्रो एजुकेसन सिस्टमको बारेमा हामीले अहिले केही बताउन गइरहेका छौँ। त्यही मात्रै हो, हामी पनि समयअनुसार परिष्कृत हुने कोसिस गरिरहेछौँ, हाम्रो कमेडीलाई पनि समसामयिक बनाऊँ भनेर।
म एउटा प्रश्न सोध्न चाहन्छु है, एकछिन है, एउटा दिपाजीलाई सोध्न चाहन्छु।
हजुर,
हजुर,
दिपाजी, सर्वप्रथम बधाई शुभकामना है।
हस्, thank you.
मलाई पर्सनली फिल भएको, विशेष गरी जुन तपाईँहरूले यो मल्टिकास्ट भनौँ न एक्टर्सहरू युज गरेर, you all come from a comedian journal, right? तपाईँहरू कमेडी जर्नलबाट आउनुहुन्छ एन्ड मान्छेले चाहिँ विशेष गरी छक्का पन्जा हुन्छ वा योभन्दा अगाडिको हेर्दाखेरि चाहिँ पिपल लभ टु इन्जोय, उहाँहरूले चाहिँ हाँस्न मन पराउनु भएको छ। विशेष गरी यो शिक्षा दिने खालको चाहिँ मुभीहरूलाई चाहिँ खासै त्यति रुचाइँदैन, तर यो जुन कन्टेन्ट हेर्दाखेरि मलाई चाहिँ खासै त्यति स्ट्रङ कन्टेन्ट अलिक फिल गरेन। जुन पन्च लाइनहरू हुन्थ्यो, मान्छेले हाँसेर यो हेर्नलाई पनि जाउँ न रमाइलो गरौँ भने, तर त्यो मैले फिल पाइनँ। यो के हो? यो शिक्षालाई नै अब अर्कै मोडतिर जानुभएको हो कि तपाईँहरू?
शिक्षा नै तपाईँलाई गहन विषय लागेन भने त्यसको लागि चाहिँ सरी होइन, शिक्षा त विषय मेन विषय हो।
होइन, यहाँ बुझ्न चाहिँ अरूले शिक्षा मेन
तपाईँलाई कसरी लाग्यो कि शिक्षामा कमेडी हुँदैन? तपाईँलाई कसरी लाग्यो कलेजमा कमेडी हुँदैन?
होइन, तर पनि त्यो पिपल
होइन, तपाईँ किन यस्तो दुईवटा कुरा छ। कोही भन्नुहुन्छ सधैँ लडेर हँसाएर मात्रै जिन्दगी बिताउँछौ भन्ने मान्छेहरू हुन्छ एकजना। अनि हामी अपग्रेडेड हुन खोज्दा अथवा तपाईँ कुनै सब्जेक्टमा कमेडी गर्दा तपाईँलाई स्कुलमा हाँस्न सकिँदैन भनेर कसले भन्दै? स्कुलको विषयमा हाँस्न सकिँदैन, स्कुलमा पन्च लाइन छैन भनेर कसले भन्दै? त्यस कारणले गर्दा त्यो नसोच्नुहोस्, तपाईँले प्रशस्त हाँस्न पाउनुहुनेछ फिल्ममा, सब्जेक्टमा हाँस्न पाउनुहुनेछ, विषयवस्तुमा हाँस्न पाउनुहुनेछ। हामीलाई एउटा आरोप के छ भने नचाहिने पन्च लाइन क्रिएट गर्छ, सब्जेक्टमा क्रिएट गर्दैन, सब्जेक्टमा बस्दैन, हँसाउनका लागि सिन क्रिएट गरिन्छ। यस्ता चिजहरू लाउने आरोप थियो। त्यो आरोपबाट हामीले सिक्नुपर्छ। त्यो चिजबाट हामी जस्तो तपाईँको प्रश्नबाट मैले केही कुरा सिकेँ होला होइन, भनेपछि अरू चिजहरूबाट पनि मैले सिक्दै हामीले हाम्रो आरोप के थियो भने जबरजस्ती हँसाउनुपर्छ। यहाँ जबरजस्ती देख्नुहुन्न तपाईँ अब यो पटक।
यस्तो प्रश्नको जवाब त माग्ने काकाले दिनुहुन्छ अलि राम्रोसँग दिनु न।
अब
हजुर हजुर,
दिनुहोस् न माइक।
एकचोटि
ए उहाँ अघिदेखि गरेर भन्नु
यो तपाईँहरूले वडा नम्बर 6 देखि जुन वडा नम्बर 6 देखि अहिले छक्का पन्जा 3 छक्का पन्जालाई चाहिँ विकल्प रूपमा चाहिँ कन्टिन्यू हुन्छ।
अगाडि नै आउनु पर्यो।
अब आउने फिल्मको नाम छक्का पन्जा नै हुन्छ कि अर्को नाम हुन्छ? एक अर्को तपाईँहरूले जहिले पनि होस् रिलिज गर्ने दिनमा नै नेक्स्ट फिल्मको चाहिँ एनाउन्समेन्ट गरिसक्नुहुन्थ्यो होइन, त्यो हुन्छ कि हुँदैन? अनि तपाईँहरूले जुन साथीहरूले भन्नुभयो कमेडियनले चाहिँ कम्ती
तपाईँले भन्नु खोजेको कुरो धेरै नभएर मुख्य कुरो गर्नु।
हामीले यसपालि एनाउन्स गर्न पाएनौँ अर्को फिल्म होइन, त्यो सरी। अब घन्टी पनि बज्यो हो। जितु दाइ, जितु दाइ, ल जितु दाइ, जितु दाइ।
सबैजना आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। टेलर कस्तो लाग्यो, टेलरको विषयमा यहाँहरूलाई लागेको जिज्ञासा लेखिदिनुहोस्, सेयर गरिदिनुहोस्। र यो टेलर भनेको विवाहको निम्तो अथवा कुनै पनि फङ्सनको निम्तो कार्ड हो। कार्ड हेरेपछि थाहा हुन्छ परिवारै जाने कि एक्लै बोलाएको छ कि खाना कस्तो हुन्छ के हुन्छ भनेर। यो टेलर यो कार्ड हो, कार्डबाट थाहा हुन्छ सपरिवार जाने हो, चुलै निम्तो हो र त्यहाँको भोज खतरै छ, स्वास्थ्यवर्धक छ भन्ने कुरो थाहा हुन्छ। यो कुरा यहाँहरूले आफ्नो मिडिया मार्फत भनिदिनु होला। Thank you very much.
हाम्रो आशा चाहिँ के भने माग्ने बुढालाई अब एक शब्द सबैको यहाँ डिमान्ड आयो त केही मुख्य प्रश्न केही छैन जस्तो लाग्छ मलाई होइन। अब यस्तो भएपछि माग्नेलाई बोल्नु है, के कुखुरा भन्दाको अनुभव, कुखुरा नभएर भाले भन्दाखेरि भन्नु न, त्यसमा पनि जेन्डर छुट्याउनुहोस्।
यसमा यो कुखुरा बनेको सबभन्दा राम्रो मेरै छ, नछेक्नु नि नानी त सबभन्दा मेरो राम्रो छ। त्यहाँबाट जितु दाईको पिँडुलाको गाँठो अलिक ठुलो भएको छ, धेरै खानुहुन्छ, अलिक मोटो हुनुहुन्छ, रमाइलो छ। र यो चलचित्रबाट अझै धेरै चाहिँ अपेक्षा गरेको छु मैले। जसरी एकजना साथीले अघि भन्नुभयो अलि हँसाउने कम हो कि भनेर, धेरै छ। अब सबै कुरा टेलरमा अटाउँदैन, मैले त सबै राखिदिउँ भनेर भने, त्यहाँ पनि हँसाउने छ, त्यो पनि राख्नु त्यो पनि राख्नु भने अनि 2 मिनटमा अट्दैन भन्नुभयो दाइले। खास मैले बोलोस् भन्ने मात्रै थियो, खास ठोस प्रश्न या ठोस उत्तर केही पनि छैन। सबैजना आइदिनु भयो, सबैले माया गरिदिनु भयो, धन्यवाद।
Thank you. अहिले पनि त्यहाँ पनि कुरा गरौँला, खाना खाँदै गफहरू छ। एकछिन अब हामी यो रमाइलो गेम हरेक वर्ष खेलिरहेको त्यो पनि गरौँला। तपाईँको निकै लामो प्रश्नहरूको श्रृङ्खलाको जवाब एकचोटि दिने कोसिस गर्छु अहिले होइन। हाम्रो सिनेमाको नाम अब अहिले त्यहाँ सुन्नु होइन, दाल भात तरकारी खान जाने हो।
प्रश्न केही छ भने प्लिज सोध्नु होला, केही छ भने। सम्राटले हजुरको भन्न दिए।
अघि जेन्डरको कुरा आयो होइन, पहिलो र दोस्रो सिनेमामा वुमेन क्यारेक्टरलाई डोमिनेटको धेरै इस्यु आएको थियो, अनेक विवाद अनेक चिज भयो। अनि वुमेन डाइरेक्टरले बनाएको सिनेमा होइन, त्यसमा बढी नै के भन्छ खदेडे अथवा लखेटे के के भयो, यसमा चाहिँ त्यो कुरा कतिको ध्यान दियो?
पहिला पनि त्यस्तो थिएन दि, पहिला पनि उमेरलाई यसरी उभ्याएको थिएँ होइन।
आरोप त बेस गरी आएको
आरोप त आइहाल्छ नि, जो अगाडि बढ्छ त्यसको आरोप आएन भने त मजै आएन।
भनेपछि यसमा पाइँदैन।
यसमा अब यहाँ अब फिल्ममा पहिला पनि मैले गरेको थिइनँ त्यस्तो कहिले पनि, र अहिले पनि गर्दिनँ र भोलि पनि गर्दिनँ। त्यस कारणले गर्दाखेरि अब त्यो खालि हेराइको कमजोर मानसिकता भन्छु म त्यसलाई। तर म जहिले पनि महिला र पुरुष बराबर हुन्, महिलाभन्दा पुरुष अगाडि हो भने भन्दिनँ, पुरुषभन्दा महिला अगाडि पनि भन्दिनँ, बराबर भएर हामी अगाडि बढ्नुपर्छ। त्यही भएर पनि आज हामीले रिलिज डेट पनि हामी तछाड मछाडको यो खेलमा नपरौँ, हामी फिल्म चलाउने हो, दर्शकले हामीलाई कुरिरहनु भएको छ भन्नको लागि हामीले सहमतिको तरिकाले गर्दा हामी अगाडि बढेका हौँ। यही नै हो दि, कहिले पनि महिलालाई होच्याएर या पुरुषलाई होच्याएर म अगाडि बढ्न सक्दिनँ।
एउटा तपाईँ उहाँको कुरा थपिदिन्छु, कहिलेकाहीँ म अलिकति त्यो यो ग्ल्यामर देख्दाखेरि पनि उहाँले ए त्यो छोप्नु छोप्नु भनेर, अनि यो महिलाले ए यो महिलाले के भने यो युवालाई काट, एकदम मलाई आज उहाँ सधैँ उहाँले तिमी अलिक एक्सट्रिमिस्ट पनि नहौ न।